दर्शक नमस्ते साथीहरू, सन्चै आएर हुनुहुन्छ। रोशन शर्मा ब्लग्समा हजुरहरूलाई स्वागत छ। आज पनि एउटा न्यू ब्लग्सको साथमा म हाजिर भएको छु। सो आजको मेरो ब्लग्स साउदी अरबको एउटा जानकारी जुन म हजुरहरूलाई अहिले दिन गइरहेको छु। सो अहिले कस्तो छ भन्दाखेरि साउदी अरबमा चाहिँ जस्तै एकजना हिन्दीले चाहिँ आफ्नो कपिलमाथि चाहिँ केस गरेको थियो। त्यो केस कस्तो थियो भन्दाखेरि चाहिँ त्यो हिन्दीले चाहिँ त्यहाँ काम गरेको धेरै वर्ष काम गरेको रहेछ। अनि त्यसपछि चाहिँ त्यो कपिलले चाहिँ 8 महिनाको सेलेरी चाहिँ त्यो हिन्दीलाई नदिएको रहेछ। अनि त्यो हिन्दी फेरि तपाईँको फ्यामिलीसँग पनि बस्ने रहेछ। अनि 8 महिनाको स्यालेरी नदिएको रहेछ। अनि जसले गर्दाखेरि त्यो हिन्दीले चाहिँ तपाईँको चाहिँ मक्तम आमल भन्ने होइन, लेबर कोड हुन्छ, जुन लेबर कोड हुन्छ साउदी अरबमा चाहिँ मक्तम आमलमा चाहिँ उसले चाहिँ कम्प्लेन गरेछ। अनि कम्प्लेन गरिसकेपछि त्यो उताबाट चाहिँ पहिला नोटिस पठाउँछ कपिललाई होइन। तर चाहिँ त्यो नोटिसलाई इग्नोर गरेर पनि जब त्यो उहाँ कोर्टमा चाहिँ हाजिर लगाउन गएन, त्यसपछि चाहिँ त्यसमाथि चाहिँ केस फाइल भयो। केस फाइल हुँदाखेरि चाहिँ अब त्यो हिन्दीलाई चाहिँ कपिलले चाहिँ 8 महिनाको स्यालेरी पनि नदिएको अनि धेरै जस्तो कुराहरू छ होइन। अब उसमा उसलाई चाहिँ नभनिकन हुरुप हानेको रहेछ साउदीले, कपिलले चाहिँ हुरुप हानेको रहेछ। हुरुप त्यसले किन हान्यो भने त्यसले सोच्यो कि हुरुप हान्यो भने मेरो माथि कुनै केस आउँदैन भनेर। तर चाहिँ हिन्दीलाई के गरेछ भने हिन्दीले चाहिँ गएर चाहिँ मक्तम आमलमा चाहिँ केस फाइल गर्दैछ। केस फाइल गरिसकेपछि चाहिँ त्यसको माथि कपिलमाथि एक्सन लियो। फेरि साउदी यहाँको जुन तपाईँको मक्तम आमल छ नि उसले चाहिँ एक्सन लियो, फेरि एक्सन लियो। अनि चाहिँ त्यो केस चाहिँ जो हिन्दीले केस गरेको थियो त्यो केस चाहिँ अब त्यहाँ सुनवाई अब हुन थाल्यो थियो होइन। अब त्यो कपिलले त्यो हिन्दीले पनि आफ्नो एउटा वकिल लगायो होइन, वकिल लगायो, सबै कुरा गर्यो। सबै अब वकिल लगाउँदा पनि अब त्यही हुकुमतको थ्रुबाट चाहिँ तपाईँको मक्तम आमलको थ्रुबाट चाहिँ त्यसलाई चाहिँ वकिल लगाएको रहेछ। अब 8 महिनाको त्यसको स्यालेरी पनि नदिएको अनि फ्यामिली एक त त्यो फ्यामिली पनि लिएर बसेको, जसले गर्दाखेरि चाहिँ त्यसलाई धेरै अप्ठ्यारो भयो। पछि धेरै अब हुन्छ नि त। अब त्यही भएर अब साथीहरूलाई मैले के भन्छु भने हजुरहरूलाई चाहिँ कुनै पनि अप्ठ्यारो परेको छ साउदी अरबभित्र चाहिँ होइन, अब एम्बेसीमा जानु, एम्बेसीले सुनाइ गरेन भने होइन हजुरहरूको सेलेरी रोकिदिएको छ अथवा तपाईँलाई चाहिँ सेलेरी दिएको छैन, काम गरेको 3 महिना 4 महिना 5 महिना भयो होइन, त्यस्तो अवस्थामा चाहिँ हजुरले चाहिँ मक्तम आमलमा चाहिँ हजुरले चाहिँ कम्प्लेन गर्न सक्नुहुन्छ। त्यो हिन्दीले चाहिँ कम्प्लेन गरिसकेपछि अब त्यो केस त फाइल भयो। अनि फाइल हुँदाखेरि चाहिँ अब चाहिँ त्यो कपिललाई चाहिँ त्यसले 8 महिनाको सेलेरी पनि दिन पर्यो। अनि त्यसपछि चाहिँ अब त्यसको एन्ड अफ सर्भिसको पैसा होइन, अब एन्ड अफ सर्भिसको पैसा कति हुन्छ त्यो एन्ड अफ सर्भिसको पैसा पनि दिन पर्यो कपिललाई। अनि त्यो फ्यामिली लिएर बसेको फ्यामिलीको खर्चको त्यो पनि त्यसलाई दिन पर्यो। अनि वकिल लगाएको पैसा त्यो पनि त्यसलाई दिन पर्यो। लगभग गर्दाखेरि चाहिँ 1,80,000 चाहिँ हुकुमतले तपाईँको मक्तम आमलले चाहिँ यहाँको हुकुमतले चाहिँ बनाएर चाहिँ त्यो हिन्दीलाई दियो। हेर्नुहोस् है, त्यति भन्नाले चाहिँ मान्छेहरू चाहिँ भन्छ नि मक्तम आमलमा गएपछि हामीलाई समात्छ, हामीलाई यस्तो गर्छ, हामीलाई उस्तो गर्छ भनेर चाहिँ त्यो सोच्ने होइन। बुझ्नुभयो नि त, तपाईँहरू डराउनु भयो भने तपाईँको कुनै काम हुँदैन। त्यसैले चाहिँ जस्तो कि त्यो हिन्दीले चाहिँ कम्प्लेन गर्यो, अब मैले धेरैजना साथीहरूलाई के भन्छु भने गएर चाहिँ कम्पनीलाई चाहिँ तपाईँहरूले चाहिँ गएर चाहिँ उहाँ चाहिँ केस फाइल गराउनुपर्छ, उहाँ गएर भन्नुपर्छ कि हामी यति वर्ष काम गरियो भन्नाले चाहिँ मेन त्यहाँ चाहिँ जानको लागि चाहिँ सबैभन्दा पहिला के गर्नुपर्छ भने हजुरहरूले चाहिँ भागेर काम गर्नु हुँदैन। कुनै पनि कम्पनीमा हजुरले चाहिँ भागेर काम गर्नु हुँदैन। त्यस्तो खण्डमा के हुन्छ भने तपाईँले भागेर काम गर्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्न, तपाईँले कम्प्लेन गर्नुभयो भने तपाईँ उल्टै फस्नुहुन्छ। त्यही हुनाले चाहिँ तपाईँले चाहिँ भागेर कतै पनि काम नगर्नुहोस् होइन। अथवा तपाईँलाई काम गर्न मन छैन, हजुरलाई चाहिँ अब अन्तै कम्पनीमा जान मन छ भने कम्पनीले तनाजु दिन्छ भने, कफाला दिन्छ भने हजुरहरू जान सक्नुहुन्छ। होइन भने भागेर काम नगर्नु। भागेर काम गर्नुभयो भने हजुरको सुनवाई कतै पनि हुँदैन। जस्तो कि त्यो हिन्दीले गर्यो, त्यसले चाहिँ भागेर काम गरेको थिएन होइन, त्यसले भागेर काम गरेको थिएन। आखिरमा चाहिँ उसले चाहिँ मक्तम आमलमा चाहिँ जब उसले कम्प्लेन गर्यो, मक्तम आमलमा कम्प्लेन गर्दाखेरि चाहिँ उसले गरेको पैसा भन्दा पनि उसलाई बढी पायो। किनभने एउटा कपिलको माथि फाइन पनि लगायो नि त, फाइन लगायो, त्यो सबै फाइनको पैसा पनि त्यसैले पायो। लगभग इन्डियन साउदी रियल 1,80,000 रियल त्यसले पायो। इन्डियनको खै अब कति हुन्छ त्यो क्यालकुलेट गरेर हेर्नु होला। सो त्यही भएर मैले के भन्छु साथीहरूलाई चाहिँ, हजुर अप्ठ्यारोमा हुनुहुन्छ भने, हजुरलाई स्यालेरी दिएको छैन भने, हजुरलाई धेरै समस्या छ भने हजुरले चाहिँ काम एउटै कम्पनीमा जुन तपाईँलाई चाहिँ भिसा नेपालमा पठाएर चाहिँ तपाईँ त्यो जुन भिसामा आउनुभएको थियो त्यही कम्पनीमा काम गर्नुभएको छ भने हजुरले त्यस्तो खण्डमा चाहिँ तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ, त्यो हजुरको हकमा छ। दोस्रो कुरा, हजुरले भागेर काम गर्नुभयो भने होइन, त्यो भागेर काम गर्दाखेरि चाहिँ हजुरको सुनवाई कतै पनि हुँदैन, हजुरले केही गर्न सक्नुहुन्न, उल्टा तपाईँलाई चाहिँ समातेर जेलमा हालिदिन्छ है। भागेर काम कहिले नगर्ने। मेरो जति पनि नेपाली दाजुभाइहरू हुन्छ, मैले के भन्छ भने भागेर काम गर्ने कोसिस बिल्कुल नगर्नु होला। धेरैजनाले चाहिँ भागेर पनि काम गरेका छन् होइन, भागेर काम गर्ने धेरैजना समातेको पनि हुन्छ, पुलिसले समातेको पनि हुन्छ होइन। अनि समातेपछि तपाईँलाई चाहिँ त्यस्तै जसरी समातेको थियो त्यस्तै तपाईँलाई नेपाल पठाइन्छ, एक रुपियाँ हजुरको हातमा हुँदैन। सो त्यही भएर म के भन्छु भने साथीहरूलाई भागेर काम नगर्नुहोस् होइन, बरु कम्पनीले कफाला दिन्छ, तनाजु दिन्छ भने जानुहोस् गर्नुहोस्, होइन भने त्यस्तो अब तपाईँलाई अप्ठ्यारो छ, एकदम अप्ठ्यारो छ भने बरु हजुर आफ्नो कन्ट्र्याक्ट सकेर चाहिँ नेपाल जानुहोस्, नेपालमा एक्जिट हान्नुहोस्, एक्जिट गरेर नेपाल जानु, नेपालमा गएर यहीँ नै आउनुहोस्। के त के अरे तपाईँलाई यहीँ आउनु पर्ने भन्ने पनि छैन, थुप्रै ठाउँ छ नि होइन, दुबई, कतार, मलेसिया, कुवेत लगायत तपाईँको बहराइन अनि थुप्रै ठाउँ छ नि। हजुरले यहाँ चाहिँ चित्त बुझेन भने अन्त्य ठाउँमा गएर गर्न सक्नुहुन्छ। सो त्यही हो होइन, अब म साथीहरूलाई भन्छु त्यही हो, भागेर काम नगर्नुहोस्, जति पाउनुहुन्छ त्यसैमा गर्नुहोस्। हजुरलाई चाहिँ चित्त बुझेन, हजुरलाई चाहिँ अप्ठ्यारो छ होइन, हजुर घरबाट आएको चाहिँ भर्खर भर्खर नयाँ आएको 5-6 महिना भयो, 1 साल भयो, तपाईँलाई सेलेरी दिँदैन, तपाईँको सेलेरी रोकिदिएछ, तपाईँलाई टाइममा सेलेरी दिँदैन, तपाईँलाई तपाईँको ड्युटीको अनुसार काम बढी गराइरहेछ, ड्युटी बढी लिएछ, त्यस्तो खण्डमा चाहिँ तपाईँले चाहिँ गएर चाहिँ कम्प्लेन गर्न सक्नुहुन्छ मक्तम मामला। त्यो चाहिँ तपाईँको हकमा छ, तपाईँको हितमा छ, तपाईँलाई कसैले के गर्न सक्दैन, तपाईँको कपिलले पनि के गर्न सक्दैन। तर चाहिँ भागेर काम गरेर चाहिँ तपाईँ अन्त्य ठाउँमा काम गरेर चाहिँ कम्प्लेन गर्न जानुभयो भने तपाईँको चाहिँ त्यो सक्सेस हुँदैन है। अनि मेरो साथीहरूलाई मैले अरू के भन्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ अब जस्तो पासपोर्ट नवीकरणको लागि चाहिँ फारम भर्न पर्ने छ भने, तपाईँहरूलाई चाहिँ कार्गो गर्न छ भने, तपाईँहरूलाई चाहिँ टिकट कुनै पनि नेपालको जाँदाखेरि तपाईँलाई टिकटको समस्या छ भने, तपाईँलाई कार्गो केही पनि गर्न छ भने एभरेस्ट ट्राभल एन्ड टुरिज्ममा हजुरहरूले सम्पर्क गर्नु होला। सन्तोष श्रेष्ठ हुनुहुन्छ, मैले उहाँको चाहिँ मोबाइल नम्बर मैले राखिदिनेछु डिस्क्रिप्सनमा, तपाईँहरूले उहाँ चाहिँ कन्ट्याक्ट गरेर उहाँ चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हजुरलाई श्रम गराउनु छ, श्रमको लागि पनि हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि तपाईँले जस्तो फेसबुकमा आउँछ नि, पासपोर्टको लागि फारम भर्नको लागि यति पैसा लाग्छ उति पैसा लाग्छ, त्यस्तो चक्करमा नलाग्नुहोस्। अनलाइन फारम भरिदिन्छु यस्तो गरिदिन्छु भने त्यसको चक्करमा नलाग्नु, तपाईँलाई चाहिँ फसाउन सक्छ होइन, तपाईँको काम पनि गर्दैन, पैसा पनि खाइदिन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ अनलाइन चाहिँ कुनै काम नगर्नुहोस् है। तपाईँलाई चाहिँ अब धेरैजना जस्तो तपाईँ अफिसमा भिजिट गरेर मैले यही एभरेस्टमै आउनु पर्ने भन्ने छैन, अरू पनि थुप्रै अफिसहरू हुन्छ होइन, अफिसमा गएर चाहिँ तपाईँहरूले चाहिँ भिजिट गरेर चाहिँ वहीँ गएर चाहिँ तपाईँले पासपोर्टको लागि फारम भराउन सक्नुहुन्छ धेरै कामको लागि होइन। तर चाहिँ अनलाइनबाट चाहिँ मैले यति पैसा हालिदिन्छु उति पैसा हालिदिन्छु मेरो काम गरिदिनुहोस् भनेर चाहिँ तपाईँ कहिले नगर्नु होला। तपाईँ चाहिँ मैले तपाईँलाई चाहिँ दमाममा हुने साथीहरू, दमामको नजिकमा, सिक्कोको नजिकमा हुने साथीहरू चाहिँ एभरेस्ट ट्राभल एन्ड टुरिज्ममा गएर हजुरले चाहिँ कन्ट्याक्ट गर्नु। उहाँ तपाईँले चाहिँ पासपोर्ट नवीकरणको फारम अनि अथवा तपाईँलाई श्रम गराउनको लागि अथवा तपाईँलाई टिकटको लागि चाहिँ तपाईँले त्यहाँबाट चाहिँ त्यहाँ सम्पर्क गर्नुहोस्, तपाईँलाई सजिलो। तपाईँले कार्गोको लागि पनि नेपालमा कुनै ठाउँमा पठाउनको लागि चाहिँ डोर टु डोर होइन, त्यहाँ पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। मैले त्यो नम्बर डिस्क्रिप्सनमा राखिदिन्छु, अन्त सम्पर्क गरेर तपाईँले त्यहीँ यो सुविधाको तपाईँले लाभ फाइदा उठाउन सक्नुहुनेछ। सो मेरो आजको भिडियोमा यही थियो। भोलि फेरि नयाँ भिडियोको साथमा हाजिर हुन्छु। अहिलेको लागि हस् धन्यवाद। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, त्यही नै मैले भन्न चाहन्छु होइन। सो हस्, thank you, bye bye.